हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू रमिताको पिरती, बिगुल, कुमारी र आबाट आमा फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन यी चारवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ रमिताको पिरती फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आना शर्मा, धीरज मगर, विनय श्रेष्ठ, सुमन श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रमिताको पिरती गएको माघको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल राज्यभरि 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकको सोज पाएको थियो। यतिखेर यो फिल्म दोस्रो हप्तामा चलिरहेको छ, तर दोस्रो हप्तासम्म आइसक्दाखेरि यो फिल्म धेरै हलहरूबाट निस्किसकेको छ। यतिखेर लगभग यो फिल्म 2 दर्जन जति हलहरूमा चलिरहेको छ र ती हलहरूमा यो फिल्मले जम्मा एक एकवटा मात्रै सोजहरू पाइरहेको छ। रमिताको पिरती फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट ठिकठाक रेस्पोन्स मिलेको छ। विशेष गरी नायिका आना शर्माको अभिनयको भने चाहिँ निकै तारिफ भइरहेको छ। तर अफसोस यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर या दयनीय नै कलेक्सन गरिरहेको छ भन्दा फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने हिजो 11 दिन यो फिल्मले बक्स अफिसमा पार गरुन्जेलसम्ममा 22 देखि 23 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गरिसकेको छ। आज 12औं दिन पनि यो फिल्मको कलेक्सन निकै नै कमजोर आएको छ। एक दुईटा हलहरूलाई छाड्ने भने फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सी 10% पनि पुग्न सकेन। एक दुईटा हलमा भने चाहिँ लगभग त 15 देखि 20% अकुपेन्सी देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 12औं दिन रमिताको पिरती फिल्मले बक्स अफिसमा 1 लाखको पनि ग्रस कलेक्सन गर्न सकेन भने यो फिल्म बक्स अफिसमा नराम्ररी डिजास्टर भइसकेको छ। 1 देखि 1.5 करोडको बजेटमा बनेको फिल्मले आफ्नो लगानी सुरक्षित गर्नु निम्ति नर्मली पनि 2.5 देखि 3 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सनको यो फिल्मले 10% पनि कमाइ नगर्ने देखिरहेको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन बढीमा बढी 30 लाखसम्म पुग्ने सम्भावना देखिएको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ बिगुल फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, निशा हमाल, नरेन खड्का, विनोद नेउपाने, निर शाह, सरोज खनाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र बिगुल गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल राज्यभरि 100 भन्दा बढी हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले पहिलो दिनदेखि नै हलहरूमा निकै नै कमजोर सोजहरू पाइरहेको छ र आज पाँचौँ दिनसम्म आइसक्दाखेरि यो फिल्म लगभग त आधीभन्दा पनि बढी हलहरूबाट निस्किसकेको छ भने जति पनि हलमा चलेको छ एक एकवटा मात्रै सोजहरू पाइरहेको छ। र तपाईँहरूलाई जानकारी गरौँ, भोलिबाट यो फिल्मलाई यो फिल्मको निर्माण टिमले हलहरूबाट उतार्ने भएको छ। केही कारणहरू देखाउँदै नयाँ रिलिज मिति घोषणा गर्ने भन्दै यो फिल्मलाई भोलिबाट हलहरूबाट उतार्ने भएको छ र फिल्मको बक्स अफिसको भिडियो आज हामीले अन्तिमचोटि बनाउँदैछौँ। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट ठिकठाक रेस्पोन्स मिलिरहेको थियो र बक्स अफिसमा हेर्ने हो यो फिल्मले निकै नै दयनीय कलेक्सन गरेको छ। यो फिल्मको 4 दिनसम्मको कलेक्सन हेर्ने भए लगभग त 5 देखि 8 लाखसम्म रहेको बुझिएको छ, या त्यति पनि नहुन सक्छ। चलचित्र विकास बोर्डले अब आउने सोमबारको दिन कलेक्सन सार्वजनिक गर्दाखेरि यो फिल्मको पनि कलेक्सन सार्वजनिक गर्नेछ र यो फिल्मले आज 5 दिनसम्म कति कलेक्सन गर्यो हामी त्यतिखेर थाहा पाइहाल्नेछौँ। र आजबाट यो फिल्मले बक्स अफिसमा पाँचौँ दिन पार गरिसकेको छ र आज पाँचौँ दिन पनि यो फिल्मको हाल बेहालै छ भन्दा फरक नपर्ला। आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए 10% पनि पुगेन र आज पनि यो फिल्मले बक्स अफिसमा केही हजारको मात्र ग्रस कलेक्सन गर्दै बक्स अफिसमा नराम्रो डिजास्टर भइसकेको छ। अब यो फिल्मको निर्माण टिमले कुनै नयाँ रिलिज मिति तय गरेर यो फिल्मलाई फेरि बक्स अफिसमा रिलिज गर्छ कि गर्दैन, रिलिज भयो भने यो फिल्मले बक्स अफिसमा आउने दिनमा कस्तो कलेक्सन गर्छ या अहिलेको भन्दा पनि खराब कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। हुन त नेपालमा दोहोऱ्याएर रिलिज भएको कुनै पनि फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको अहिलेसम्ममा एउटा उदाहरण पनि छैन भन्दा फरक नपर्ला। अब हामी चर्चा गर्न गइरहेका छौँ कुमारी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अभिषेक खड्का, आकृति राज भण्डारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कुमारी गएको माघको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग त 130 भन्दा बढी हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले सुरुवातको समयमा निकै बब्बालको सोज पाएको थियो। यतिखेर यो फिल्म दोस्रो हप्तामा चलिरहेको छ र दोस्रो हप्तासम्म आइसक्दाखेरि यो फिल्म लगभग त आधीभन्दा पनि बढी हलहरूबाट निस्किसकेको छ। यतिखेर लगभग यो फिल्म 3 दर्जन जति हलहरूमा चलिरहेको छ र ती हलहरूमा यो फिल्मले जम्मा एक एकवटा मात्रै सोजहरू पाइरहेको छ। साथीहरू, कुमारी फिल्म लभ स्टोरी र सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट त निकै राम्रो रेस्पोन्स मिलेको छ। तर राम्रो रेस्पोन्स आउँदा आउँदा पनि बक्स अफिसमा यो फिल्मले भने जस्तो कलेक्सन गर्न भने चाहिँ सकिरहेको छैन या अब गर्दैन भन्दा पनि फरक नपर्ला। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 11 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 60 देखि 65 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र आजबाट यो फिल्मले बक्स अफिसमा 12 दिन पार गरिसकेको छ। आज 12औं दिन पनि यो फिल्मको हालत निकै नै खराब देखिएको छ। यो फिल्मको पनि आज दिउँसभरिको ओभरअल अकुपेन्सी हेर्ने भए 10% पनि पुग्न सकेन। एक दुईटा हलहरूमा भने चाहिँ 15% सम्मको अकुपेन्सी देखिएको थियो र अरू हलहरूमा भने चाहिँ अकुपेन्सी निकै नै कमजोर देखियो। यसै कारणले गर्दाखेरि आज 12औं दिन पनि कुमारी फिल्मले बक्स अफिसमा 1 लाखको पनि ग्रस कलेक्सन गर्न सकेन र योभन्दा फरक नपर्ला कि कुमारी फिल्म पनि बक्स अफिसमा नराम्ररी फ्लप साबित भइसकेको छ।
र यो फिल्मको लाइफ टाइम कलेक्सन हेर्ने भए बढीमा बढी 70देखि 80 लाखसम्म पुग्ने देखिरहेको छ। त्यहाँदेखि माथि यो फिल्मको कलेक्सन जाँदै जाँदैन, किनभने डिल्डे भएको हलहरूमा पनि यो फिल्मको अकुपेन्सी राम्रो हुन सकिरहेको छैन। त्यसै कारणले गर्दाखेरि यो फिल्म अब खासै उठ्ने देखिरहेको छैन। यो फिल्मको लाइफ टाइम कलेक्सन 70 लाखबाट कति माथि जाने हो त्यो भने चाहिँ हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा गएको माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि 150 भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोजहरू पाइरहेको छ। यतिखेर यो फिल्म तेस्रो हप्तामा छ र तेस्रो हप्तामा पनि नेपालमा सर्वाधिक सोज पाउने फिल्ममा आबाट आमा नै रहेको छ। यो फिल्मले हलमा सोज मात्रै पाएको छैन, सोज पाएको अनुसार बक्स अफिसमा बब्बालको कलेक्सन पनि गरिरहेको छ। यो फिल्म पारिवारिक जर्नामा आधारित रहेको छ। यो फिल्ममा पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलेको छ र यो फिल्मले बक्स अफिसमा पनि निकै बब्बालको कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले हिजो 18 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि 9 करोड 10देखि 15 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 19 दिन पार गरिसकेको छ। आज 19औं दिन हिजोको तुलनामा यो फिल्मको कलेक्सनमा निकै नै बब्बालको जम्प देखिएको छ। आज मङ्गलबार डिल्डे भएको कारणले गर्दाखेरि विशेष गरी यो फिल्मले नेपालगञ्ज, दाङ, बुटोल, पोखराको हलहरूमा आजको दिन बब्बालको अकुपेन्सी लिएको छ। त्योभन्दा फरक नपर्ला कि त्यतातिर पाएको प्रायः सबै सोजहरू यो फिल्मले आजको दिन हाउसफुल गरेको छ र अरू हलहरूमा पनि यो फिल्मको अकुपेन्सी राम्रो देखिएको छ भन्दा फरक नपर्ला। बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 20देखि 25% हाराहारीमा देखिएको थियो। दिउँसो अकुपेन्सी लगभग त 30देखि 35% हाराहारीमा देखियो भने इभिनिङको अकुपेन्सी लगभग 40देखि 50%को देखिएको छ। र नाइट सोमा पनि यो फिल्मको धेरै हलहरूमा अकुपेन्सी 50देखि 80%को देखिएको छ भने धेरै हलहरू हाउसफुल भइरहेको छ। र ओभरअल अकुपेन्सी हेर्ने भए नाइट सोमा पनि यो फिल्मको लगभग त 50% माथि नै जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 19औं दिन आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 25देखि 30 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। हुन त आजको पुरै कलेक्सनको डाटा कि निर्माण टिमसँग हुन्छ कि चलचित्र विकास बोर्डसँग हुन्छ। अब विकास बोर्डले त कलेक्सन सोमबार मात्रै सार्वजनिक गर्छ। अब निर्माण टिमको तर्फबाट यो फिल्मको आजको अफिसियल कलेक्सन सार्वजनिक भयो भने हामी तपाईँहरूलाई यो फिल्मले आजको दिन अफिसियली रूपमा कतिको कलेक्सन गर्न सफल भयो त्यसको बारेमा जानकारी गराउने नै छौँ। र तपाईँहरूलाई जानकारी यो पनि गरौँ कि भोलिको दिन यो फिल्मको कलेक्सन आजको भन्दा पनि बब्बाल आउने देखिरहेको छ। भोलि एक त लोसारको सार्वजनिक बिदा पनि छ, अर्को डिल्डे पनि भएको कारणले गर्दाखेरि र साथै यो फिल्मको एडभान्स बुकिङ अहिलेबाटै धेरै हलहरूमा फास्ट फिल्ममा गइरहेको कारणले गर्दाखेरि भोलिको दिन यो फिल्मको कलेक्सन बब्बालको आउने देखिरहेको छ। र यो फिल्मको भोलिको एडभान्स बुकिङको भिडियो हामी तपाईँहरूको माझमा भरे बेलुका अवश्य पनि लिएर आउने नै छौँ। त्यसपछि पर्सि बिहिबार पनि प्रजातन्त्र दिवसको सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि पर्सि बिहिबार पनि यो फिल्मको कलेक्सन बब्बालको आउने देखिरहेको छ। यसै कारणले गर्दाखेरि पर्सिसम्म यो फिल्मले 10 करोडको आँकडालाई पार गर्नेछ र यो फिल्म बक्स अफिसमा ब्लकबस्टर साबित हुनेछ। त्यसपछि शुक्रबार एक दिन हो, त्यसपछि शनिबार फेरि यो फिल्मले बक्स अफिसमा धमाका मचाउनेछ। र यो फिल्मको लाइफ टाइम कलेक्सन 15 करोडभन्दा माथि जाने अनुमान गरिएको छ। यदि त्यसो भयो भने यो फिल्म 2082को सेकेन्ड हाइएस्ट क्रसिङ फिल्म बन्नेछ। यो फिल्मले अनमोल केसीको फिल्म जेरी अन टपको 12 करोड 26 लाखको लाइफ टाइम कलेक्सनलाई बिट गर्ने देखिरहेको छ। अब आबाट आमा फिल्मले जेरी अन टपको लाइफ टाइम कलेक्सनलाई कति दिनमा पार गर्छ र यो फिल्मको लाइफ टाइम कलेक्सन करोडसम्म पुग्छ पुग्दैन या त्योभन्दा माथि जाने हो या मुनि नै रहने हो त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै सिने तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।